नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। समस्त प्राणीहरू सुखको हेतुबाट युक्त हुन्। समस्त प्राणीहरू दुःखको हेतुबाट मुक्त हुन्। समस्त प्राणीहरू दुःखरहित महासुखबाट अलग्न हुन्। समस्त प्राणीहरू राग, द्वेष, अहङ्कार, क्लेशबाट सदैव टाढा रहन्। लसो फ्याफुल्जी, टासी देले, नमस्ते। आज केही शाब्दिक अर्थहरू हुन्छ, कतिपय कुराहरू शब्द चाहिँ छोटो छोटो हुन्छ, कतिपय कुरा हामीले नबुझिरहेको हुन्छ नि। हो, त्यही कुराहरूको मैले केही खोजी गरेर यहाँ मैले यहाँहरूसमक्ष म प्रस्तुत गर्नु गइरहेको छु है। अब कतिपय कुराहरू हुन्छ, जस्तै भनौँ न, धोमङ भन्छ, धोमङ। धोमङ, हामी धोमङ पढाउने भन्छ, धोमङ पढाउँछ, तर धोमङको अर्थ के हो, के हो धोमङ, त्यो धोमङ पढाएपछि हामीलाई के फाइदा हुन्छ भन्ने कुरा थाहा हुँदैन। यस्तै शाब्दिक अर्थहरू होइन, छोटो छोटो शब्द चाहिँ छोटो शब्द छ, तर त्यसको के कहाँ के हो, त्यसको मिनिङ के हो, त्यो कतिपय थाहा हुँदैन नि है। त्यसले गर्दा मैले चाहिँ आज यस्तै शाब्दिक अर्थहरू छोटो छोटो छ, धेर छैन, त्यसको मैले एउटा सँगालो तयार पारेर मैले चाहिँ यहाँ प्रस्तुत गर्ने जमर्को गरेको छु है। जस्तै धोमङ भनौँ, धोमङ भनेको के हो त भन्छन्। धोमङ, धो अनि मङ भनेको छ है। धो भनेको चाहिँ के हो त भन्दा सूत्र है, धो भनेको सूत्र भयो। अनि मङ भनेको चाहिँ के हो त भन्दा धेरै अथवा धेरै। त्यसै धोमङ भनेको चाहिँ के त धेरै सूत्र भएको पुस्तकलाई नै के भन्छ त धोमङ भनिन्छ है, धोमङ। अब यो धोमङ, अब हामीले कुरा बुझ्यो धोमङ भनेको के हो। धोमङ भनेको के त धो भनेको सूत्र, मङ भनेको त धेरै। अब एउटा ठिलै नै हुन्छ, ठुलै हुन्छ धोमङ है। त्यस कारणले अब त्यो सूत्रभित्र के छ भन्दा धेरै धेरै सूत्रहरू छ त्यसमा है, सूत्रहरू मन्त्रहरू धेरै छ। त्यसले गर्दा त्यसलाई के छ धोमङ भनेको कारण त्यसलाई धोमङ है, धेरै सूत्र भएको अथवा मन्त्रहरू भएको हुनाले त्यसलाई के छ धोमङ भनिन्छ है। अब धोमङ हामीले वर्षमा एकपटक अथवा दुई पटक घरमा पढायो भने हामीले फाइदा हुन्छ। यसबाट के के फाइदाहरू हुन्छ भन्दाखेरि चाहिँ अब पहिलो कुरा त दिमाग र भाग्यमानी पुण्य बढ्छ है, दिमाग र भाग्यमानी पुण्य बढ्छ, आयु लामो हुन्छ, अकालमा मृत्यु हुनु पर्दैन, दशग्रह शान्ति हुनेछ हैन, साई तथा शुभ कार्यहरू जुराउने काम हुन्छ हैन, अन्न पानीको सहलिन्छ, कुनै विषालु सर्पको डर अथवा जङ्गली जनावरको डर, भूत प्रेत पिशाच आदि सबैबाट डर हट्दै जान्छ है। यो चाहिँ धोमङ हामीले पढायो भने चाहिँ यति कुराबाट हामीलाई धेरै फाइदा हुने रहेछ। अब धोमङ भन्ने कुरा त हामीले बुझ्यौँ, धोमङ भनेको के भनेर होइन, धेरै सूत्र अथवा मन्त्र भएको पुस्तकलाई नै के भन्छ भने धोमङ भन्छ है। त्यस कारणले अब अर्को शाब्दिक अर्थ के छ भने अब भारदो भन्छ। भारदो के हो भारदो भन्छ भने भारदोको अर्थ चाहिँ भार भनेको चाहिँ बिचको है, धो भनेको चाहिँ समय, बिचको समय अथवा भारदो होइन। अब लामोबाट आज भारदो गराउनु पर्यो, यस्तो गर्नु पर्यो, भारदो पढाउनु पर्यो भन्छ नि होइन। कुनै कुनै बेलामा कसै अब मृत अवस्थामा छ भने त्यसलाई अब भारदो गर्नु पर्यो, अलिक साह्रै गाह्रो भयो भन्छ होइन। त्यस्तो अवस्थामा त हामीले अब मृत्युपछि पनि हामीले फेरि भारदो पढाउँछौँ होइन। त्यसो कारण भारदो, भार भनेको चाहिँ के त बिच, धो भनेको समय, बिचको समय, अथवा जुन मान्छे मृत्यु भयो त्यो समयदेखि लिएर त्यो मृतक व्यक्तिले अर्को जन्म नलिएसम्मको बिचको समयले नै के भन्छ त भारदो है। मृत्यु भयो, मृत्युपछि त्यो मृतक व्यक्तिले अर्को कुनै पनि होइन प्राणीको जन्म नलिएसम्म चाहिँ बिचको जब जन्म लियो त्यसपछि सकिन्छ। त्यो मृत्यु भएको दिनदेखि लिएर कुनै पनि प्राणीको रूपमा जन्म नलिएसम्म जो बिचको समय हुन्छ त्यसलाई नै भारदो भनिन्छ है। अब त्यसैले हामीले भारदोबारे थाहा हुनुपर्छ, किनभने यो कुराहरू थाहा पायो भने हामीले अल्मलिँदैन नि है। भारदो भन्ने कुरा थाहा पायो है, त्यस कारणले हामीले चाहिँ भारदोहरू चाहिँ कुनै मृतक भएको बेलामा होइन, त्यो बेलामा चाहिँ हामीले भारदोहरू एउटा ज्ञानी लामाहरू ल्याएर हामीले पढाउने गर्छौँ है। अब भारदो पनि अब चाहिँ मुख्य चाहिँ चार प्रकारको यहाँ म बताउनु गर्छ। कुन कुन हो भन्दा चाहिँ तपाईँको केनिकी भार्दो भन्छ एउटा है, केनिकी भार्दो, मेलमकी इन्ठुली भार्दो, होइन, चुनिकी भार्दो, समाधि अवस्थाको भार्दो हुन्छ। यो चार प्रकारको छ होइन। अब केनिकी भार्दो अब जन्मदेखि नमरुन्जेलसम्म, अब अहिले हामी पनि भार्दोमै छ अहिले, जुन हामी अहिले जीवित अवस्थामा यो आफ्नो घर परिवार चलाइरहेको छैन, यो पनि हामी भार्दै भार्दै भन्छ यसलाई पनि है। हामी जन्म लियो, अब नमरुन्जेलसम्म समयलाई चाहिँ पनि भार्दै भन्छ, यो पनि भार्दो, अहिले हामी भार्दोमै छौँ हामी पनि है। यो अवस्थाले पनि के भन्छ त केनिकी भार्दो, यो चाहिँ जन्मेदेखि लिएर अब हामी नमरुन्जेलसम्मको बिचको समय, यो समयलाई चाहिँ भार्दो है, केनिकी भार्दो भन्छ है। अर्को हुन्छ तपाईँको सुतेकोदेखि नउठेसम्म। अब तपाईँ दिउँसो अथवा बेलुका राति सुत्यो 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 निन्द्रामा छ, एकदम निन्द्रा छ, अब फेरि बिउज्यो नि हो, त्यहाँदेखि त्यो भार्दो सिद्धियो। अब त्यो चाहिँ कस्तो भने सुतेकोदेखि नउठेसम्मको त्यो पनि एउटा भार्दो हो। अब तपाईँले सुत्यो, विभिन्न किसिमको सपनाहरू देख्यो होइन, सपना देख्यो, अनि फेरि पछि झस्याङ्ग एउटा बिउज्यो नि हो, त्यो अघिसम्म तपाईँ सपना देखेको छ, भार्दोभित्र थियो त्यो। त्यसो सुतेदेखि नउठेसम्मको त्यो समयले पनि भार्दो भन्छ है। त्यो चाहिँ के भन्छ मेलमकी इन्ठुली भार्दो भन्छ त्यसलाई चाहिँ है। त्यो चाहिँ कोही केही समय 15-20 मिनट आधा घन्टा दिउँसो कहिलेकाहीँ हामी सुत्छौँ, सुत्दा सुत्दा झुपुक्क निदाउँछौँ, निदाएपछि के भन्छ सानो छोटो मोटो सपना देख्छौँ हो, त्यो अवस्थालाई पनि के भन्छ, त्यो पनि भार्दो हो है, त्यो सपनाको भार्दो है। अच्छा, अब चुनिके भार्दो भन्छ, त्यो चाहिँ के भन्छ देवहरूको दर्शन, जब हामी मृत्यु हुन्छौँ, मृत्यु भइसकेपछि कति दिनपछि हामीले देवगणहरूले होइन एउटा भन्छ नि के अरे क्रोधी देवगणहरू, शान्ति देवगणहरूले हामीले दर्शन दिन्छ नि हो, त्यो बेलाको चाहिँ भार्दो चाहिँ हामीले के भन्छ चुनिकी भार्दो भन्छ। अर्को एउटा चाहिँ समाधि अवस्थाको भार्दो भन्छ, यो त अलिक कठिन छ होइन। त्यो चाहिँ ध्यान अवस्थामा बस्ने बेलामा चाहिँ जुन हामीले अन्तर्ध्यानमा हुन्छ त्यतिखेर चाहिँ त्यो चाहिँ हामीले त्यो पनि एक किसिमको भार्दो हो। यसै 3-4 प्रकारको चाहिँ भार्दो हुन्छ है त। अब अर्को मैले शाब्दिक अर्थ अब फोवा, फोवा भनेको फोवा भने फोवा फोवा भन्छौँ होइन, के हो फोवा भनेको होइन कुरो बुझ्दैन हामीले होइन। यो फोवा भनेको चाहिँ कस्तो भने स्थानान्तरण गर्नु, जब मान्छे बितिसक्छ, बितेपछि होइन जब बाहिरी सास जान्छ, भित्री जुन चाहिँ विज्ञान रूपी जुन एउटा सास हुन्छ त्यो हुने बेलामा चाहिँ जुन फोवा गरिन्छ नि त्यसलाई चाहिँ त्यो बेला चाहिँ लामाहरूले गुरुहरूले चाहिँ एउटा ज्ञानी लामाहरू ल्याएर होइन अलि यो सम्बन्धी राम्रो ज्ञान भएको लामालाई चाहिँ त्यो उसको जो भित्री जुन विज्ञान रूपी जुन सास हुन्छ नि हो त्यसलाई चाहिँ निकालेर चाहिँ स्थानान्तरण गर्नु, एक उसको यो ठाउँबाट चाहिँ अर्को ठाउँमा पठाउनु हो। अब त्यतिखेर चाहिँ कति 5-6 वटा ढोकाहरू बन्द गराएर अनि जुन राम्रो ठाउँ छ त्यो ठाउँबाट पठाउँछ। त्यो राम्रो ठाउँ चाहिँ कुन हो भने यो ब्रह्मद्वार, यो हाम्रो जुन यहाँनिर टुप्पी राख्ने भने टुप्पी भन्छ नि है, हो यो ठाउँबाट चाहिँ यो चाहिँ ब्रह्मद्वार भन्छ। अब 8-9 वटा ढोका चाहिँ बन्द गर्ने भनेको दुईवटा कानको ढोका बन्द गर्नु पर्यो, दुईवटा आँखाको ढोका बन्द गर्नु पर्यो, दुईवटा नाकको पालको ढोका बन्द गर्नु, मुख बन्द गर्नु पर्यो, यो हाम्रो मलद्वारको ढोकाहरू बन्द गर्नु, यो सबै सबै बन्द गराएर पुरा त्यो भित्री जुन विज्ञान रूपी जुन छ नि त्यसलाई चाहिँ यता ब्रह्मद्वारबाट पठाउने हो। अनि स्थानान्तरण गर्नु भनेको यो ठाउँबाट अर्को ठाउँमा अथवा राम्रो ठाउँमा चाहिँ उसलाई स्थानान्तरण गर्नु अथवा पठाउनुलाई चाहिँ के भन्छ त फोवा भन्छ होइन। अब फोवा पनि खास गरेर 2-3 किसिमको हुन्छ। अब फोज्या, फोझे, फोयुल भन्छ होइन। अब यसको व्याख्या छ तर अब धेरै नगरौँ, अहिले तपाईँ यति मात्रै बुझिराख्नुहोस् फोवा के हो, फोवा बुझिहाल्नुभयो है होइन। मृतक भइसकेपछि बाहिरी सास जान्छ, भित्री विज्ञान रूपी सास हुने बेलामा हामीले जुन चाहिँ एउटा योग्य गुरुबाट चाहिँ जुन फोवा गरिन्छ, यो भित्रीको जुन विज्ञान रूपी सासलाई चाहिँ निकालेर चाहिँ अन्य 5-6 वटा सबै 6-7 वटा ढोका बन्द गराएर राम्रो ब्रह्मद्वारबाट चाहिँ योबाट चाहिँ निकालेर चाहिँ उसलाई पठाउनुलाई नै चाहिँ के भन्छ फोवा भनिन्छ है। अच्छा, फोवा पनि 2-3 किसिमको हुन्छ, मैले अघि भने फोज्या, फोझे, फोयुल यस्तै यस्तै छ यिनको। अब यसको पनि धेरै अब छ, व्याख्यान छ, त्यता नजाउँ अहिले, हामी छोटो मोटो यसो मात्रै शाब्दिक अर्थहरू मात्रै बुझौँ। अर्को अब त्रिपिटक भनेर हामीले सुनेको छ होला नै। त्रिपिटक भनेको के हो भन्दा नि, अब त्रिपिटक भनेको खास बुद्धिस्टहरूको चाहिँ मुख्य ग्रन्थ हो। हामी बुद्धिस्टहरूको चाहिँ मुख्य ग्रन्थ के हो त? मुख्य ग्रन्थको नाम के हो त? त्रिपिटक भन्छ। त्रिपिटक भनेको चाहिँ त्रि भनेको तिनवटा, पिटक भनेको चाहिँ त्यो राख्ने भाँडो, त्यो तिनवटा चिज राख्ने भाँडो अथवा कुनै ऊ भनौँ न, त्यसलाई राख्ने ठाउँ होइन। त्यस कारणले त्रिपिटक तिनवटा राख्ने ठाउँ अथवा भाँडो होइन, स्थान हो, त्यसलाई चाहिँ त्रिपिटक भन्छ। त्रिपिटक भनेको भने बुद्धिस्टहरूको चाहिँ मुख्य ग्रन्थ हुन् यो है। अब त्रिपिटकभित्र चाहिँ तिनवटा जुन त्यो भाँडोमा राखिने चिजहरू के के हो त भन्दाखेरि एउटा चाहिँ विनय पिटक, एउटा सूत्र पिटक, एउटा चाहिँ अभिधर्म पिटक है। अब विनय पिटकले चाहिँ के के देखाउँछ त्यो विनय पिटक सूत्रमा पुस्तकमा चाहिँ के चिजको चाहिँ व्याख्या गरेको छ भन्दा चाहिँ त्यहाँ चाहिँ यसमा चाहिँ शीलको बारेमा चाहिँ विस्तृत जानकारी गरेको छ है यसमा चाहिँ विनय पिटकमा चाहिँ। त्यसै गरी दोस्रो चाहिँ सूत्र पिटक, यसमा चाहिँ के छ त ध्यान समाधिको विषयमा चाहिँ विशेष चाहिँ प्रस्तुत गरेको हुन्छ यसमा होइन। यसबाट हामीले उल्लेख गरेको हुन्छ यसमा होइन। त्यस्तै गरेर तेस्रो चाहिँ अभिधर्म पिटक, यसमा चाहिँ के बारेमा चाहिँ जानकारी गराउँछ भन्दाखेरि यसमा चाहिँ प्रज्ञाको बारेमा उल्लेख गरेको हुन्छ है। त्यस कारणले त्रिपिटक भनेको के हो भन्दा होइन बुद्धिस्टहरूको मुख्य होइन धर्मग्रन्थ हो होइन। यसमा तिनवटा पुस्तकहरू हुन्छ। ती पुस्तक कुन कुन हो भन्दाखेरि चाहिँ हो त्रिपिटकमा विनय पिटक एउटा, सूत्र पिटक एउटा, एउटा अभिधर्म पिटक एउटा, यसरी चाहिँ तिनवटा पुस्तक छ। तिनवटा पुस्तकको चाहिँ छुट्टै छुट्टै काम छ हो। एउटाले के हुन्छ, विनय पिटकले के शील सम्बन्धीमा चाहिँ उल्लेख गरेको छ। त्यस्तै सूत्र पिटकमा के छ, ध्यान समाधिको बारेमा चाहिँ उल्लेख गरेको छ भने अभिधर्म पिटकमा चाहिँ के त प्रज्ञाको बारेमा चाहिँ उल्लेख गरेको छ है। अब यो हामीले त्रिपिटक भन्ने कुरा बुझ्यो होइन। अब त्यस्तै गरेर अर्को छोटो अब पञ्चविष भनेको छ नि चाहिँ हामीले कहिलेकाहीँ हामीले गुरुहरूले हामीले सुन्छ पञ्चविष, हामीले पञ्चविषलाई चाहिँ निकालेर फाल्नुपर्छ अथवा पञ्चविष चाहिँ हामी त्यहाँदेखि चाहिँ धेरै टाढो हुनुपर्छ भन्छ नि। त्यस्तै पञ्चविष भनेको के हो होइन? पञ्चविष भनेको चाहिँ हामीभित्रै छ त्यो पञ्चविष होइन। जस्तो सेदाङ भन्छ भनेको के त क्रोध, रिस है, सेदाङ भन्छ। एक नम्बर त्यो भयो। दुई नम्बर के भन्छ दोथ्याक भन्छ, द्वेष गर्नु, रिस गर्नु होइन। अब त्यसो त तिमुख, अज्ञानता, अज्ञानले भरेको क्या अज्ञानता, त्यसलाई चाहिँ तिमुख भन्छ होइन। त्यसो गरेर नाघेल भनेको नाघेल अहङ्कारी होइन। अब त्यसैले ठकधोक भन्छ, ईर्ष्या गर्नु, अरूको ईर्ष्या गर्नु ठकधोक भन्छ। त्यसरी नार्जिन पनि भन्छ, त्यसलाई आत्मग्रह क्या है, एकदम के भन्ने त्यो लोभ भन्नु के भन्नु आत्मग्रह भन्नु होइन, त्यस्तो किसिम। यो पाँचवटा विषलाई चाहिँ यसरी हुन्छ। कुन कुन रहेछ एउटा क्रोध रिस भन्ने एउटा रहेछ, अर्को द्वेष रहेछ, एउटा अज्ञानता रहेछ, एउटा अहङ्कारी रहेछ, एउटा ईर्ष्या रहेछ, एउटा चाहिँ आत्मग्रह है। यो चाहिँ पाँचवटा विष भन्यो, तर यहाँ चाहिँ छवटा उल्लेख गरेको छ, तर खास चाहिँ पाँचवटा है, अहङ्कारी चाहिँ होइन। यसरी चाहिँ यसलाई चाहिँ पञ्चविष भने के हो भन्दा चाहिँ यो हो भनेर थाहा पाउनुभयो है। यो पञ्चविष चाहिँ नराम्रो हो, हाम्रो हामीभित्रै चाहिँ यो होइन। यो चिजलाई चाहिँ सकेसम्म हामी पाल्नुहुन्न, यसलाई सकेसम्म हामीले कम्ती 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 गराएर चाहिँ यसलाई चाहिँ पूर्ण रूपमा चाहिँ यसलाई चाहिँ हटाउनै पर्छ। यो भयो, यो उन्जेलसम्म हामीले चाहिँ जहिले पनि दुःख पाइरहेको हुन्छ हो। त्यसले गर्दा यो चाहिँ पञ्चविष भनेको यो होइन। अब यो पञ्चविषलाई फाल्ने तरिका के हो, कहाँबाट कसरी फाल्ने भन्दा धर्मको माध्यमबाट पनि हो, अर्को चाहिँ ध्यानको माध्यमबाट पनि फाल्न सकिन्छ है। अब यो भयो। अर्को चाहिँ तपाईँलाई अब कुन दिनमा कस्तो दिवस पर्छ, हाम्रो बुद्धिस्टहरूमा चाहिँ केही केही मेन मेन बारहरू हुन्छ, जसमा चाहिँ हामीले मान्नु पर्छ। त्यो समयमा चाहिँ हामीले मानेर चाहिँ हामीले जस्तो पूजापाठहरू होइन, त्यसमा जपहरू गर्ने हुन्छन्। अब कुन कुन दिवस चाहिँ यो के के पर्छ भन्ने कुरा आयो। अब शुक्ल पक्ष पूर्णिमाको दिनमा चाहिँ के त अमिताभ बुद्धको चाहिँ दिवस पर्छ है। शुक्ल पक्ष पूर्णिमाको दिनमा चाहिँ अमिताभ बुद्ध साङ्ग्य होपामेको है। अब त्यो दुई नम्बरमा छेमाची भन्छ नि, नामखाङ भन्छ जसले, त्यसमा नामखाङ चाहिँ के छ साङ्गे नङ्वा थायाको दिवस पर्छ है। त्यसै गरेर तिन नम्बरमा औँसी है, नामखाङ भन्छ, औँसीमा चाहिँ गौतम बुद्ध शाक्यमुनिको दिवस पर्छ होइन। त्यसै गरी अष्टमी छेपाघेलाई छेपाघे पनि भन्छ होइन, साङ्गे छेपामे छेपा अथवा ओखती बुद्ध, मेडिसिन बुद्ध भन्छ नि, उहाँको दिवस पर्छ। त्यो चाहिँ शुक्ल पक्ष दशमीको दिन चाहिँ गुरु रिम्पोछेको दिवस पर्छ हैन। यतिखेर चाहिँ वज्रयान र निङ्मा गुरुहरूले चाहिँ आफ्नो घर गुम्बाहरूमा घरमा हैन पूजा छोपहरू अर्पण गर्ने, जप गर्ने दिन हो यो है। अब निसुङा 25 गते हैन, यो चाहिँ भोट पात्रको अनुसार है। भोट पात्रको चाहिँ निसुङाको दिनमा चाहिँ के हुन्छ भने 25 गते चाहिँ खान्डोमाको चाहिँ दिवस पर्छ है। हैन, अर्को 9 गते, 19 गते र 29 गते चाहिँ महाकालको पूजा पर्छ, महाकालको पूजा पर्दछ। यसरी चाहिँ हामीले कुन कुन दिवसमा कुन कुन के के कुन कुन देवगणहरूको चाहिँ दिवस पर्छ भन्ने कुरा बुझ्यो है। अब त्यस्तै गरेर अगाडि जाउँ। ढोक गर्छ नि, ढोक विधि। ढोकबाट हामीले के कस्तो के सम्झेर हामीले ढोक गर्छौँ होइन, हामी छ्याक गर्छौँ नि होइन, अनि केङ छ्याक गर्छौँ, कुम छ्याक गर्छौँ, र के सम्झेर कस्तो के हिसाबले मनमा के लिएर चाहिँ हामीले ढोक गर्ने होइन, यो कुरा हुन्छ ढोक होइन। ढोक गर्ने विधि दुई प्रकारले लिएको छ है यहाँ होइन। शरीर, वचन, मन अथवा ओम आ हुँ। ओम आ भन्नाले ओम शरीर, आ वचन, हुँ चित्त है। बुद्ध धर्म सङ्घलाई दुई चिज सम्झेर छ्याक गर्ने गरिन्छ है। त्यो दुई चिज के के हो भन्दा पहिलो चाहिँ प्रतिज्ञा अनि दोस्रो चाहिँ प्रायश्चित। एउटा प्रतिज्ञा गर्नु पर्यो, एउटा प्रायश्चित गर्नु पर्यो हो। यो सम्झेर चाहिँ हामीले चाहिँ छ्याक गर्दा चाहिँ हामीले राम्रो हुन्छ भनेको छ है। अब पहिलो प्रतिज्ञा कसरी भने मैले अहिलेदेखि बेलुका नसुतेलसम्म होइन, बेलुका नसुतेलसम्म अथवा आजदेखि एक महिनासम्म वा म आजैदेखि नबोलेसम्म के गर्ने भन्दासम्म बुद्ध धर्म सङ्घको समक्ष मेरो शरीर, वचन र मनबाट कुनै पनि अकुशल कर्म गर्ने छैन भन्ने चाहिँ के त प्रतिज्ञा गर्छ। प्रतिज्ञा गरेर चाहिँ छ्याक गर्छ हो। अब चाहिँ त्यो आफूले तोकेको अवधिभरिसम्म आफू एकदम सजग भएर बस्नु सक्नु पर्यो होइन। आजदेखि बेलुकासम्म आज दिनभरि म चाहिँ के त म चाहिँ अकुशल कर्म गर्दिनँ भनेर बिहान छ्याक गरेपछि त्यो दिनभरि नै हामीले अकुशल कर्म गर्नै भएन। अब त्यस्तो कसैलाई महिनाभरिकोसम्म, कसैले चाहिँ एक वर्षको, कसैले बाँचुन्जेलदेखि चाहिँ नमरेसम्म म यो प्रतिज्ञा गर्छु कि अब म बुद्ध धर्म सङ्घको समक्ष म चाहिँ अकुशल कर्म अब गर्दै गर्दिनँ भनेर चाहिँ त्यो प्रतिज्ञा गरेर चाहिँ हामीले छ्याक गर्छौँ है। अर्को हुन्छ, दोस्रो हुन्छ प्रायश्चित। प्रायश्चित चाहिँ कस्तो भने यदि मैले पूर्व जुनी र अहिलेको यो जुनीमा होइन, यो जुनीसम्म मैले जानी नजानी भुलचुकमा मेरो शरीर, वचन र चित्तबाट अकुशल कर्महरू गरेको छ भने वा कुनै त्यसरी अकुशल सञ्चित भएको भए त्यसप्रति म क्षमा याचना गर्दछु भने चाहिँ गर्दछु र भनी हामीले चाहिँ के त प्रायश्चित गर्छौँ। त्यो चाहिँ के त त्यो कुम छ्याक गरेर अथवा केङ छ्याक गरेर चाहिँ 3 पटक अथवा 3 पटकभन्दा बढी जति सक्छ त्यति चाहिँ हामीले चाहिँ छ्याक गर्दै म प्रायश्चित गर्नु गरेको छु। मैले जानी नजानी पूर्व जुनीमा र यो जुनी अहिलेको यो जुनीसम्म मेरो जानी नजानी मैले चाहिँ होइन कुनै किसिमको त्यस्तो अकुशल कर्महरू मैले गरेर यहाँ मेरो सञ्चित भइरहेको छ भने त्योप्रति म प्रायश्चित गर्छु भनेर चाहिँ हामीले छ्याक गर्नुपर्छ। यो सम्झेर चाहिँ हामीले जहिले पनि प्रायश्चित गर्नु, एउटा के त प्रतिज्ञा, एउटा प्रायश्चित, यो दुई चिज सम्झेर हामीले जहिले पनि के त छ्याक गर्दा उत्तम हुनेछ भनेको छ है। अब एउटा शाब्दिक अर्थ, अर्को अर्थ के छ भने राम याम खाम। हामीले जहिले राम याम खाम भनेर लामा गुरुहरूले हामीले जहिले राम याम खाम ओम आहु भनेर सुन्नुभयो होला यहाँले हो। त्यो राम याम खाम भनेको के हो त? यहाँ कुरा बुझ्नु पऱ्यो नि होइन। राम याम खाम भनेको कस्तो हो के हो राम याम खाम भनेको? अब कतिपय अब बुझ्नेले त बुझिरहेको छ, मैले बुझ्ने मान्छेहरू बुझ्ने अब हाम्रो उहाँहरूलाई मैले भन्नु खोजेको होइन, नबुझ्ने जुन हुन्छ नि हाम्रो बाबाआमाहरू कतिपय दाजुभाइहरूले नबुझेकोलाई चाहिँ मैले बुझाउनु खोजेको चाहिँ यो हो। छोटो छोटो शाब्दिक अर्थ हुन्छ। लामाले राम याम खम ओम हुँ भनेर भुम्बाको पानी अब छ्याक गर्छ होइन। त्यो के होला भनेको के हो राम याम खाम भनेको? त्यस कारणले त्यो बुझ्नु चाहिँ अलिक त्यही शाब्दिक अर्थ बुझोस् भनेर मैले चाहिँ अलिकति नबुझेको र थाहा नपाएकोलाई चाहिँ मात्रै हो यो। अब जो गुरुहरू जुन बाबाआमाहरू बुझिरहँदैछ जसले कतिपयले नबुझ्नेलाई चाहिँ यो हो। राम याम खामको मन्त्रको अर्थ चाहिँ के हो त भन्दाखेरि चाहिँ राम याम खाम भनेको चाहिँ शुद्धिकरण गर्नु अथवा शुद्ध गर्नु होइन, अशुद्ध चिजले शुद्धिकरण गर्नु होइन। अनि राम भनेको चाहिँ के हो भन्दाखेरि अग्नि, आगो होइन।
अनि अग्निले हैन अशुद्ध जति पनि चिजहरू छ त्यसले जलाइदिनु क्या हैन। त्यो ठाउँमा कुनै पनि अशुद्ध चिज छ भने राम भने चाहिँ अग्नि हो, त्यसले आगोले चाहिँ त्यो सबै अशुद्ध चिज जलाइदिनु भनेको। याम भनेको चाहिँ के हावाहुरी भन्छ नि, त्यो हावाहुरीले जति पनि जलाएको चिज छ नि, अब रामले जलायो, अब याम चाहिँ के हो त भन्दाखेरि याम चाहिँ हावाहुरी हो। हावाहुरीले त्यो जलाएको चिज सबै उडाएर पर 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 टाढै पुऱ्याओस् होइन भनेको। र अशुद्ध अग्निले जलाइसकेपछि यत्रतत्र सरेको जति पनि चिज छ त्यसले चाहिँ हावाहुरीले उडाएर चाहिँ टाढा पुऱ्याउनु। अनि खाम भनेको चाहिँ पानी, अनि राम याम खाम, खाम भनेको चाहिँ पानी। अब जलाएर होइन हावाहुरीले उडाएर पनि बाँकी रहेको जति पनि छ नि त्यसले चाहिँ पानीले पूर्ण रूपमा चाहिँ सफा गरेर शुद्ध बनाउनु हो, शुद्ध बनाउनु। त्यस कारणले हावाहुरी उडाएर बाँकी रहेको त्यसमा कतिपय चिजहरू त्यसलाई चाहिँ यता पानीले पखाल्ने चाहिँ हामीले के भन्छ याम भन्छ है। राम याम खाम, राम खाम, खामले चाहिँ पानी है। राम भनेको आगो होइन, राम याम, याम भनेको हावाहुरी भयो, खाम भनेको चाहिँ पानी। यो तिन चिजले चाहिँ आफ्नो वरिपरि सबै शुद्धिकरण गर्नु भनेको थियो है। त्यस कारणले लामा गुरुहरूले चाहिँ के गर्छ त भुम्बाको पानी लिएर चोखो होइन पञ्चामृतलाई लिएर चाहिँ उसले राम याम खम ओम हो राम याम खम भने तिनचोटि गर्नु हो, त्यही हो त्यो शुद्धिकरण गर्नु। अब कुनै पनि पूजा आज थालिने गर्दछ भने सुरुमा उहाँले चाहिँ गुरुहरूले चाहिँ राम याम खम गर्नुहुन्छ नि है। अब त्योभन्दा पहिले आज शुद्धिकरण गर्नलाई अब साङ सेर्केमहरू गर्छन् शुद्धिकरण गर्नलाई होइन। त्यसपछि यो राम याम खम गरेर कुनै पनि पाठ पूजाहरू सुरुवात गर्नुहुन्छ है। त्यसलाई चाहिँ राम याम खाम भनेर हामीले जसले नै भुम्बाको पानी चाहिँ देवथानमा पहिला छ्याक गर्ने, अनि त्यो शुद्धिकरण गर्ने, अनि त्यसपछि हामीले मोलम गरेर चाहिँ छ्याक गर्ने काम गर्छ नि हो। त्यसले राम याम खाम कुरो बुझ्नु होला है। राम याम खाम भनेको शाब्दिक अर्थ यो है। अब अष्टबोधिसत्व, अष्टबोधिसत्व, अष्टबोधिसत्व भन्छ, त्यो अष्टबोधिसत्वहरू कुन कुन हो त? अब यो छुट्टै यो चाहिँ छुट्टै यो शाब्दिक अर्थ यो अष्टबोधिसत्वहरू भनेको के हो भने आठवटा बोधिसत्वहरू छन्। त्यो चाहिँ को को भन्दाखेरि सर्वनिवारण निष्कम्बी भन्छ एउटा, दोस्रो दुई नम्बरमा बोधिसत्व सामन्तभद्र भन्छ, अर्को बोधिसत्वको चाहिँ को त आकाशगर्भ भन्छ, अर्को एउटा बोधिसत्व छ त्यो सत्व मैत्रेय भन्छ, अर्को बोधिसत्व मञ्जुश्री घोष भनिन्छ है। अर्को बोधिसत्व के हो भन्दा आर्य अवलोकितेश्वर होइन। अर्को बोधिसत्व छ त्यो चाहिँ वज्रपानी अथवा वज्रधार पनि भन्छ होइन। अर्को एउटा बोधिसत्व छ त्यो चाहिँ क्षितिगर्भ होइन। यो चाहिँ 8 बोधिसत्वहरूको नाम है। जसले भने आठवटा बोधिसत्व भन्छ, अष्ट बोधिसत्व भन्छ। अष्ट बोधिसत्व भनेको आठवटा बोधिसत्वहरू चाहिँ यो हो है। यिनीहरूको नाम चाहिँ यसरी हो। अब यिनले चाहिँ हामीले वन्दना गर्छौँ नि होइन। हामीले यो आठवटा बोधिहरू चाहिँ, आठवटा बोधि चाहिँ को सबैको सँगसँगै आउँछ। हामीले यसको वन्दना गर्दा चाहिँ जस्तो झम्पले सेन्नो पल्देन दोर्जी जिन चाङ्रेसी वन घुन्चे बेपल साई निङपो टिप नम्बसे नम्के निङपो फचे कुन्दोस उत्तो दोजे पेकटु ऋषि नोर्बु दाव राली निमा ये छाक्छाप ल्याउन टासी पल्के चोक चान्स्यो सबै गेल छाक्छाप लो भन्छ। हो यो बोधिसत्वहरूको चाहिँ के त वन्दना हो है। ल यसरी अब अर्को छ शाब्दिक अर्थ चाहिँ के भने हामीले वाङ लुङ ठिका भन्छ नि। यो के हो वाङ लुङ ठिका छ? आज वाङ छ अरे, अब लुङ छ अरे, आज के ठिका छ अरे गुरुबाट भन्छ होइन। यो के हो त वाङ भनेको लुङ भनेको ठिका? त्यो अलिकति मोटामोटी थाहा हुनु पऱ्यो, त्यसको अर्थ त थाहा हुनु पऱ्यो नि है। हो त्यस कारणले चाहिँ अब वाङ भनेको चाहिँ के त अभिषेक, गुरुबाट अभिषेक लिने कि है, गुरुले गरेर अभिषेक दिनुहुन्छ गुरुले होइन, अभिषेक भन्छ त्यसलाई। वाङ भनेको चाहिँ अभिषेक है। त्यस्तै लुङ भनेको चाहिँ त आगम है। अब ठिका भनेको चाहिँ त्यसको व्याख्या गर्नु। अब कुनै पनि चिजको विषयमा गुरुले आज वाङ लुङ ठिक दिँदै हुनुहुन्छ भने त्यो विषयको बारेमा चाहिँ आज के त भने गुरुले त्यसको चाहिँ बारेमा व्याख्या गर्नुहुन्छ, पहिला व्याख्या गर्नुहुन्छ, पहिले पढ्नुहुन्छ, त्यसको बारेमा व्याख्या गर्नुहुन्छ। त्यो सबै गरेर तपाईँलाई सुनाइसकेपछि लास्टमा त्यही चिजको चाहिँ के त वाङ दिनुहुन्छ अनि लुङ दिनुहुन्छ, ठिका त गरिसक्यो होइन। त्यसको चाहिँ अब तपाईँले यतिसम्म गर्नु सक्नुहुन्छ, अब तपाईँले यो पुस्तक तपाईँले यतिसम्म गर्ने तपाईँ पनि योग्य भइसक्यो भनेर चाहिँ के त अभिषेक दिनुहुन्छ गुरुले। त्यसपछि हामी पनि त्यो पनि कुनै पनि चिजको भनौँ न, अब भनौँ कुनै ल लुङ्तकै कुरो भनौँ, लुङ्त राख्ने, लुङ्तको मोलम छ, त्यो मोलम गर्नु पनि त हामीले आज्ञा पाउनु पऱ्यो नि होइन।
गुरु मलाई चाहिँ म लुङताको बारेमा, म लुङता राख्नलाई लुङता त्यो मलमको चाहिँ मलाई चाहिँ अभिषेक दिनुहोस् भने गुरुले त्यसको बारेमा पहिला सरर बताउनुहुन्छ होइन, यो यो यस्तो यस्तो त्यसको अर्थ बताउनुहुन्छ। अनि यसरी यो यो मलम यसो गरेर सबै कुरा बताइसकेपछि बल्ल ल अब तिमीले बुझ्यौ, बुझिसकेपछि बल्ल तिमीले ल गर भनेर चाहिँ अब तिमीले अभिषेक दिनुहुन्छ। अब तिमीले त्यसको त्यो एउटा धर्जु राख्नलाई अथवा राख्न चाहिँ हामी के त योग्य भयो नि होइन। त्यस कारणले त्यसले वाङ लुङ ठिक्का भन्ने चाहिँ त्यो है। अब चोइ भनेको के हो? अब कहिले कहिले चोइ हामी ठुलो ढकुर बाजा हामीले चोइ गर्छौँ नि, चोइ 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 भनेको के हो? चोइ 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 भन्छ, चोइ के के हो है? कसकोले चेत पनि भन्छ होइन। यसको विभिन्न अर्थ छ ठाउँ ठाउँमा होइन। त्यसले गर्दा चोइ अथवा चेत पनि भन्छ होइन। चोइ भनेको चाहिँ के हो त? काट्नु। कसले काट्ने अब? दाउरा काट्ने हो कि के काट्ने अब है? काट्नु त काट्ने, अथवा काट्नु पनि भन्छ, यसलाई छेदन गर्नु पनि भन्छ है। त यसले के भने चोइ अथवा छेदन गर्नु भनेको चाहिँ केलाई गर्नु भन्दा त आफूभित्र भएको पञ्चविषलाई, क्लेश क्या क्लेश हामीभित्र छ नि, रिस राग द्वेष अहङ्कार योहरू छ नि, हो त्यसलाई छेदन गर्ने, त्यसलाई काट्नु है, त्यसलाई नपाल्नु, त्यसलाई काटेर टुक्रो टुक्रो गरेर फालिदिने हो। उसलाई काट्नुलाई चाहिँ नि चेत अथवा चोइ भनिन्छ। अज्ञानता, अहम होइन, यो पाँच स्कन्धलाई अहमतालाई काट्नुलाई, जो अहम त मै हुँ भने अहङ्कारी भन्छ नि, त्यस्तो किसिमको चाहिँ भित्र आफू हामी भित्रै छ नि, हो त्यो चिजलाई काट्ने हो, न कि बाहिरको चिजलाई काट्ने। बाहिरको चिज काट्ने होइन, हामी भित्र भएको छ त्यो पनि अहङ्कारी हुन्छ नि, क्लेशहरू, रिस राग द्वेष यस्तो दुनियाँ हाम्रो भित्र छ नि, हो त्यसलाई छेदन गर्ने, काट्नेलाई चाहिँ चोइ अथवा चेत भनिन्छ है। अब अर्को शाब्दिक अर्थ मैले यहाँ मिलाएको थिएँ कता खै, अर्को चाहिँ यो धोर्जे ढिल्बुको बारेमा छोटो छोटो छ होइन। धोर्जेको के हो काम होइन, त्यस्तै गरेर ढिल्बु गर्छ होइन। यसको नाम थाप, धोर्जेलाई थाप पनि भन्छ होइन। धोर्जे भनेको नै थाप पनि भन्छ। धोर्जे भनेको चाहिँ के त उपाय, धोर्जेको काम के उपाय। अब सिरप भन्छ भनेको चाहिँ ढिल्बु। अब ढिल्बु भनेको के उसको काम प्रज्ञा होइन। त्यस कारणले प्रज्ञा र उपाय होइन। तसर्थ यो प्रज्ञा र उपाय भयो भने यो दुईजना सँगसँगै राख्नुपर्छ। ढिल्बु र के अरे ढिल्बु र धोर्जे चाहिँ हामी सँगै राख्छौँ, किनभने एउटा उपाय हो, एउटा चाहिँ के त प्रज्ञा हो। त्यसै यी दुईजना कहिले छुटाउनुहुन्न है। त्यस कारणले प्रज्ञा र उपाय है। उपाय के रहेछ भन्दाखेरि धोर्जे रहेछ होइन, सेरप अथवा चाहिँ ढिल्बु चाहिँ के रहेछ त प्रज्ञा रहेछ हो। यो प्रज्ञा तन्त्रयानको बजाउने बाजाहरू यो यसलाई चाहिँ उपाय र प्रज्ञा। त्यस कारणले उपाय र प्रज्ञा सधैँ सँगै राख्नुपर्छ, छुट्याएर राख्नुहुन्न भन्नु कारण चाहिँ ल। अच्छा, धोर्जे ढिल्बुको बारेमा पनि के नाम के रहेछ, के काम हो थाहा पाउनु है। अब प्राणीहरूले कति प्रकारबाट जन्म लिन्छ, प्राणीहरूले कति प्रकारको जन्म लिन्छ यो पनि थाहा पाइरहनु पर्यो। प्राणीहरूले जम्मा चार किसिमबाट चाहिँ के त जन्म लिन्छ। यो पहिलो चाहिँ आमाको गर्भबाट जन्म लिन्छौँ, जस्तो हामीहरू भएँ होइन। दोस्रो चाहिँ अन्डबाट लिन्छ, अन्डबाट जस्तो कुखुराहरूले चल्ला निकाल्छ नि होइन, त्यसै हो, अन्डबाट जन्म लिन्छ होइन प्राणीहरूले। अर्को चाहिँ के भन्दा तापक्रमबाट जन्म लिन्छ। तापक्रम भनेको चिसो तातो। अब गर्मी महिना भएपछि अब विभिन्न किसिमको चाहिँ प्राणीहरू उत्पन्न हुन्छ, जस्तो गर्मी महिना भएपछि के हुन्छ, झिँगाको उत्पत्ति बढी हुन्छ, लामखुट्टेको उत्पत्ति हुन्छ होइन। अब जाडो महिना यिनीहरू चिज चाहिँ फेरि के यिनीहरू सबै चिज हराउँदै जान्छ, जाडो महिना फेरि अर्को चिज उत्पत्ति हुन्छ हो। त्यसै तापक्रमबाट पनि प्राणीहरूको जन्म हुन्छ होइन। जाडोको महिनामा छुट्टै हुन्छ प्राणीहरू जन्म हुन्छ होइन, गर्मी बेलामा छुट्टै हुन्छ। त्यसैबाट फुलबाट जन्म लिने चाहिँ जसलाई चैते भन्छ त्यो, जस्तो हाम्रो गुरु रिम्पोछे भयो, फपा च्याङ ऋषि भयो, उहाँहरू चाहिँ फुलमा, उसको बुवा आमा छैन होइन, बुवा आमाबाट होइन, उहाँ चाहिँ फुलमा, कमलको फुलमा जन्म लिने है। त्यस्तो गुरु रिम्पोछे पनि कमलको फुलबाटै जन्म लिनुभयो, च्याङ ऋषि फपा च्याङ ऋषि पनि कमलको फुलबाटै जन्म लिनुभयो होइन। त्यस्तो हो, तिनीहरू चाहिँ एउटा अचम्मको क्या त्यस्तो। त्यसले गर्दा उहाँहरूमा शक्ति पनि भयङ्कर बढी नै भएको होइन, दिव्य दृश्य पनि धेरै कडा नै राम्रो भएको, ज्ञान गुण पनि भएको, यस्तो यस्तो शक्तिवान प्राणीहरू चाहिँ कमलको फुलमा जन्म लिन्छ। चार प्रकारबाट हामी जन्म लिन्छौँ है त। अब कति प्रकारले हामी जन्म लिन्छौँ भने मोटामोटी त थाहा पायो। अब ध्यान के हो? ध्यान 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 गर्ने, ध्यान भन्छ। ध्यान के हो त? ध्यान कसरी गर्ने भन्दाखेरि छोटो मैले मात्रै आफ्नो चेतनालाई वशमा राखेर केन्द्रित हुनुलाई नै, केन्द्रित हुनुको साथै आफूले आफैलाई चिन्नु कि म को हुँ हैन, यसलाई नै ध्यान भनिन्छ हैन। ध्यानमा बसिसकेपछि आफ्नो ख्यालहरूलाई बिल्कुल पनि नजिक आउनु दिनु हुँदैन है, जसलाई भन्छ थटलेस। थटलेस भने सोच बिनाको, कुनै पनि सोच आउन नदिने है, एकदम एकदम शून्यमा जाने, जिरो स्टेजमा जानेलाई नै के त ध्यान भनिन्छ। अथवा जुन हाम्रो चाहिँ जति पनि उस शक्तिहरू जुन हामीले खालि बाहिर मात्रै हेर्ने काम गर्छौँ नि, बाहिर बाहिर मात्रै हेर्छौँ नि, खालि बाहिर ऊ फलाना यस्तो रहेछ, यो रहेछ, ऊ त्यो रहेछ, ऊ त्यो त्यो हो, हरेक चिज हामीले बाहिर मात्रै हेर्छौँ, बाहिर मात्रै हेर्छौँ, खालि बाहिर मात्रै हाम्रो शक्तिहरू सबै बाहिर दौडिरहेको हुन्छ। हो, त्यही शक्तिले चाहिँ हाम्रो भित्र आफूले आफूले हेर्नु हो, हो आफ्नो आफूले आफूले नै म को हुँ भनेर आफूले आफूले चिन्नुलाई नै के भन्छ ध्यान हो है। अब ध्यान किन गरिन्छ भन्दा चाहिँ ध्यान नै एक यस्तो सजिलो बाटो हो जसबाट आनन्दको प्राप्ति हुन्छ हो। आनन्द जहिले पनि एक्लो हुन्छ, जसको विपरीत शब्द हुँदैन। जस्तो विपरीत शब्द हुनाले जस्तो दिनको रात हैन हुन्छ हैन, दुःखको सुख हुन्छ भन्यो भने यो चाहिँ के हो? आनन्द, आनन्दको आनन्दै हो, आनन्दको कुनै विपरीत शब्दै छैन। त्यस कारणले ध्यान हामीले जति गर्न सक्यो त्यति नै आनन्द आउँछ हैन। रिस राग ईर्ष्याहरू सब अलि निर्मूल, अलि कम्ती भएर जान्छ हैन। त्यस कारणले अब राम्रो राम्रो प्रज्ञाका कुरोहरू चाहिँ उत्पत्ति भएर आउँछ हैन। त्यस कारणले चाहिँ ध्यानबाट हामीले के के पाउँछौँ भन्दाखेरि चाहिँ त्यही हो। ध्यानबाट चाहिँ हामीले चाहिँ आनन्द, सबभन्दा पहिला त आफ्नो आफूले नै आनन्द आउँछ हैन। आनन्दको आनन्दै हुन्छ, त्यसको अर्को अर्थ कुनै हुँदैन। जस्तो दुःखको के छ, सुख छ, सुखको दुःख हो, दिनको रात, रातको दिन भने जस्तै आनन्दको आनन्दै हुन्छ, आनन्दको अर्को शब्द हुँदैन, विपरीत शब्द हुँदैन। त्यस कारणले ध्यानबाट हामीले के पाउँछौँ भन्ने कुरो बुझ्छौँ है। अब अर्को यस्तो शाब्दिक अर्थहरू, अच्छा, बुद्ध कसैले हामीले सोध्यो बुद्ध धर्मको मूल उद्देश्य के हो भन्यो भने हामी के भन्ने त, पहिला करुणा हो, दोस्रो चाहिँ शून्यता हो हैन। हामीमा करुणा हुनु पर्यो, दया माया हुनु पर्यो हैन, त्यसलाई चाहिँ करुणा भन्छ हैन। प्रत्येक जनावरप्रति हामीले माया राख्नु, करुणा राख्नु हैन, यो चाहिँ के हो त करुणा र शून्यता हैन। आनन्द कुनै किसिमको चाहिँ ऊ नहोस्, शून्यता। अच्छा, यो भयो है। अब छोटो छोटो शाब्दिक अर्थहरू तपाईँहरूले अलिकति कुनै यस्तो भएमा भन्ने मात्रै मैले यो। अब खान्डो भन्छ, खान्डोमा भन्छ नि, खान्डो भने खान्डो अथवा खान्डोमा भने के हो हैन। खान्डोमा भने चाहिँ देवी भयो हैन। पाओ खान्डो भन्छ नि, पाओ भने चाहिँ के त देव, देउता, पाओ भनेको देउता, खान्डोमा भनेको चाहिँ देवी। यसरी बुझ्नुहोस् है। के खान्डोमा खान्डोमा भन्छ के हो भन्छ, कतिपयले हामीले कुरा नबुझिरहेको हुन्छ हैन। अब पहिले पहिले म पनि त्यस्तै थिएँ हैन। त्यस कारणले म चाहिँ त्यस्तो भुमरीमा पऱ्यो हैन, त्यस्तो भुमरीमा परेको थियो नबुझेर हैन। त्यसले गर्दा कतिपय हाम्रो पनि यस्तै दाजुभाइहरू कतिपयले नबुझिरहेको होला, त्यस कारण मैले चाहिँ हल्का क्लियर गर्नु खोजेको मात्रै है। अनि त्यस कारणले खान्डो पाओ खान्डो भन्छ नि, पाओ खान्डोमा भन्छ नि है, त्यो चाहिँ पाओ भनेको चाहिँ देव, खान्डोमा भनेको चाहिँ खान्डो देवी। अब खान्डोमा किन भन्छ, खान्डोमा भनेको के हो त है, खान्डोमा हैन, यो चाहिँ खान्डो भने खान्डो खा भनेको चाहिँ आकाश भइहाल्यो, ढो भनेको चाहिँ हिँड्ने, आकाश मार्गबाट हिँड्नु भने उहाँहरू, त्यसैले खान्डोमा भनेको खान्डो, जहिले पनि खान्डोमाहरू आकाश मार्गबाट चाहिँ उहाँहरू हिँड्ने गर्नुहुन्छ है। त्यसैले खान्डोमा, खा भनेको आकाश, ढो भनेको बाटो हैन, त्यसैले खान्डो भन्छ हैन।
अब हामीले सेमके भन्छ कहिले कहिले, सेमके भनेको के हो त? सेम केसी गर्नुहोस् न, सेम केसी गर्नु भने सेम भनेको सेम केसी भनेको सेम भनेको अर्थ सेम भनेको चाहिँ मन भइहाल्यो होइन। के अथवा केसी अथवा के, सेम के भनेको के त त्यसको विकास गर्नु, त्यसलाई फैलाउनु होइन, विशाल बनाउनु। र मन चाहिँ के त जहिले हामीले विशाल बनाउनुपर्छ, छोटो सङ्कुचित न्यारो भन्छ, न्यारो सोच सङ्कुचित भएको चाहिँ मन नराख्नु, अलि ब्रोड म्यान राख्नु, ब्रोड बनाउनु मनलाई भन्छ नि, अलि विशाल बनाउनु भन्छ नि, त्यसलाई सेमके भन्छ होइन। यो सेमके चाहिँ हाम्रो पाठहरू आउँछ बुद्धिस्टहरूमा होइन। हो त्यसको लागि चाहिँ हामीले मन चाहिँ जहिले ठुलो बनाउनु होइन, विशाल बनाउनु रे क्या। सेम भनेको मन, के भनेको विशाल बनाउनु, ठुलो बनाउनु होइन। अब कता कता हेतु हेतु भन्ने सुन्नुभयो होला शब्दहरू होइन। मोलमहरू गर्दाखेरि अब गुरुहरूले चाहिँ प्रवचन दिँदा हामीले हेतु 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 सुन्नुभयो होला। हेतु भनेको के हो त? हेतु भनेको चाहिँ बिउ हो है। कर्म हेतु फल भन्छ नि, जस्तो कर्म गर्यो त्यसको हेतु, त्यसको बिउ भन्छ नि, हो त्यो बिउ राम्रो भयो भने फल पनि राम्रो, फलहरू पनि राम्रो फल्छ। त्यस कारणले होइन हेतु भनेको चाहिँ के त फल होइन। त्यस कारणले आफूले जस्तो सुकै जे कर्म गर्दा चाहिँ हामीले जे कर्म गर्दा पनि गरे तापनि असल निर्णय लिने अनि मात्र के त कार्य थालनी गर्नुपर्छ, नत्र के त हेतु चाहिँ अलिक नराम्रो हुन्छ, नराम्रो भयो भने त्यो के हुन्छ फल पनि राम्रो हुँदैन होइन। त्यसले गर्दा हामीले भनेको है। अच्छा, मोह अथवा प्राणिदान। मोह भनेको मोह भन्छ नि है, मोह गर्नुपर्छ, प्राणिदान गर्नुपर्छ होइन। मोह अर्थ यसको प्राणिदान भनेको चाहिँ के अरे सुरक्षित राख्नु होइन, अथवा त्यसलाई पकाउनु, अथवा आफूले जे जस्तो धर्म गरे तापनि अन्तमा मुवा गर्नु नै पर्छ अरे। जस्तो हामीले कुनै कुरा गऱ्यो होइन, आज दिनभरि अब कुनै हामीले घरमै बनाउने ठुलो पूजापाठ गऱ्यो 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 अन्तमा सक्यो, सकिसक्यो पूजा सबै सक्यो त अन्तमा हामीले के गर्ने मुवा गर्ने होइन, परिणाम नगर्ने, त्यो परिणाम गर्ने। अथवा जुन जति पनि मैले आज गरेँ, आज पूजा आज गरेँ, त्यो चाहिँ पूर्ण रूपमा एकदम सञ्चित भएर बसोस् होइन, यो चाहिँ झन्झन फलेर जाओस्, आज पूजा गरे जस्तो त्यसलाई एकदम दोब्बर भएर जाओस् होइन। त्यो चाहिँ यो चाहिँ यसलाई चाहिँ के भन्छ त मोह अथवा परिणाम भन्छ है। यो चाहिँ अन्तमा जुनसुकै होस्, हामी पनि कतै कोरा गर्नु पऱ्यो, कुनै चैत्य कोरा गऱ्यो होइन, कुनै मन्दिरहरू कोरा गऱ्यो भनेपछि हामीले के भन्छ लास्टमा हामीले चाहिँ मोह गऱ्यो भने चाहिँ त्यो के भन्छ एकदम राम्रो हुन्छ। त्यो चाहिँ हाम्रो जस्तो एउटा डिपोजिट, हामीले ब्याङ्कमा पैसा डिपोजिट गर्छ नि, त्यसै जम्मा हुन्छ नि, त्यो जम्मा हुँदै जान्छ। आज तपाईँले बौद्ध कोरा गर्नुभयो, मुवा गर्नुभयो, भोलि स्वयम्भू जानुभयो, मुवा गर्नुभयो होइन, यस्तै गरी अन्य अन्य जति पनि तीर्थस्थलहरू जानुभयो, त्यहाँ गएर मुवा गर्नुभयो, यो चाहिँ के त सबै यो चाहिँ जम्मा हुँदै जान्छ हो। यसकै फल चाहिँ तपाईँले फेरि आफ्नो शेषपछि होइन अरू दुनियाँमा चाहिँ राम्रो हुन्छ, यसले चाहिँ राम्रो फल पाउँछ यसको। त्यही त्यसैले मोह गर्नु भनेर चाहिँ हामीले कुनै पनि राम्रो कर्म गरिसकेपछि हामीले मोह गर्नुपर्छ भने मोह भनेको त्यो है। अघि मैले खान्डोमा भनेको थिएँ नि, यो खान्डो पनि चारै दिशामा छ, चार के पाँचै दिशा, चारै दिशामा, अनि पाँच दिशामा, पाँच बिचको समेत गरेर पाँच पाँच ठाउँमा छ खान्डोमाहरू पनि। हरेक खान्डोमाहरूको नाम फरक फरक हुन्छ, दिशा दिशा। जस्तो हामीले अस्ति मैले तपाईँलाई अर्को उसमा मैले भनेको थिएँ नि, पञ्चबुद्धको बारेमा भने भैरचन्द्र बुद्ध होइन, अमिताभ बुद्ध होइन, यस्तै गरेर रत्नसम्भव बुद्ध भनेर जब पाँचवटा बुद्धहरू उहाँहरू पनि दिशा फरक फरक छ नि, पूर्व दिशा, पश्चिम, दक्षिण, उत्तर, बिचको भनेर अस्ति मैले अर्को उसमा मैले भनेको थिएँ होइन। हो त्यस्तै खान्डोमाहरू पनि पाँचै दिशामा हुन्छ होइन। पूर्व दिशामा चाहिँ कुन हुन्छ भन्दा सेतो वज्र डाकिनी हो, त्यसलाई चाहिँ हाम्रो छोई भाषामा चाहिँ के भन्छ स्याहार दोर्जे खान्डोमा, स्याहार दोर्जे खान्डोमा, स्याहार भनेको पूर्व होइन, स्याहार दोर्जे खान्डोमा चाहिँ कहाँ बस्नु हुँदो रहेछ भन्दा पूर्वमा है। उहाँ चाहिँ उहाँको रङ कस्तो त सेतो। जस्तै पश्चिममा चाहिँ रातो रङको बस्नु हुँदो रहेछ, उहाँको नाम चाहिँ पद्म डाकिनी, उहाँले नुप्ज्याङ पेमा खान्डोमा भन्छ, नुप भनेको चाहिँ पश्चिम है, नुप्ज्याङ पेमा खान्डोमा भन्छ होइन। अब उत्तरमा चाहिँ कस्तो रङको खान्डोमा बस्नुहुन्छ, हरियो डाकिनी बस्नु हुँदो रहेछ, उहाँ चाहिँ झ्याङलेकी खान्डोमा भन्छ, झ्याङ भनेको उत्तर है। त्यस्तै गरेर दक्षिणमा चाहिँ पहेँलो रत्न डाकिनी, त्यसलाई रत्न डाकिनी उहाँको चाहिँ नाम हुन्छ, यसलाई चाहिँ हाम्रो छोई भाषामा चाहिँ लो रिन्चेन खान्डोमा भन्छ है। अनि बिचमा चाहिँ निलो बुद्ध, डाकिनी बस्नुहुन्छ निलो, उहाँ चाहिँ बुद्ध डाकिनी, उहाँको नाम बुद्ध डाकिनी चाहिँ कहाँ बिच सेन्टरमा, बिच भागमा बस्नुहुँदछ होइन। उहाँ चाहिँ निलो रङको हुँदछ। उहाँको नाम के बुद्ध डाकिनी अथवा उही साङ्गे खण्डमा, उही साङ्गे खण्डमा, उही भनेको बिचको साङ्गे खण्डमा है। यसरी चाहिँ उहाँको पाँचै ठाउँमा बस्ने खण्डमाहरूको नाम यसरी हुन्छ र उहाँको रङहरू मैले भने है। अनि अर्को चाहिँ हामीले त्रिकाया भन्छौँ होइन, त्रिकाया भन्छौँ। त्रिकाया भनेको के हो भन्दाखेरि त्रिकाया चाहिँ त्रिकाया भनेको चाहिँ छोइकु, लोङकु, टुल्कु है, त्रिकाया होइन। जस्तो धर्मकाय, सम्भोगकाय, निर्माणकाय, यो चाहिँ तिनवटा काया हुन् है। यसमा चाहिँ को को हुन्छ भने होपामे हुन्छ, थुक्जे छेन्पो फपा चङ्रेसी हुन्छ र पेमा जुग्ने गुरु पद्मसम्भव हुन्छ होइन। र हामीले चाहिँ उहाँलाई उ गर्ने बेला भने छ्याक गर्ने बेला छेकु साङ्गे होपा बेला छ्या छलो लोङ्कु थुक्जे छेन्पो फपा चङ्रेसी त छ्या छलो टुल्कु पेमा जिउने गुरु पद्मसम्भव त छ्याक छलो भन्ने गर्छ नि। यो तिनवटा चाहिँ त्रिकाया हो है। हो, छेकु, लोङ्कु, टुल्कु। अर्को अर्थमा चाहिँ धर्मकाय, सम्भोगकाय र निर्माणकाय। उहाँ अब कुन देवता भने तपाईँले चिन्नु खोज्न चाहनुहुन्छ भने एउटा अमिताभ बुद्ध, एउटा फपा चङ्रेसी अवलोकितेश्वर, अर्को चाहिँ गुरु पद्मसम्भव, जसलाई हामीले ओम ओम आ हुँ भद्र गुरु पेमा सिद्धि हुँ भन्ने मन्त्र जप्छ नि, हो गुरु पद्मसम्भव हो। यहाँ तिनजनालाई चाहिँ हामीले चाहिँ के भन्छ त्रिकाया। त्रि भनेको तिनवटा, काया भनेको शरीर, तिनवटा शरीर अथवा तिनवटा मूर्ति भएको हुन्छ नि, हो त्यसले त्रिकाया भयो है। त्यसै गरी अब त्रिरत्न भन्छ नि, त्रिरत्न, त्रिरत्न भनेको के हो त भन्दाखेरि त्रिरत्न, त्रिरत्न पनि तिनवटा छ होइन। तिनवटा रत्न, कस्तो रत्न भने बहुत अमूल्य हो, धेरै नै अमूल्य। हिजो अस्ति मैले तपाईँलाई अर्को उसमा मैले के भनेको छु भने तपाईँको कोन्चेक्सोम भनेको नि हो, कोन्चेक्सोम भन्नु र त्रिरत्न भन्नु लगभग एउटै हो होइन। त्यहाँ मैले यो अलिकति यो भन्नु बिर्सेछ त्यहाँ चाहिँ, जस्तो त्रिरत्न भने त्रिरत्न अब कोन्चेक्सोम भने त कोन्चेक्सोमको चाहिँ अर्थ त बताएँ, त्यो कोन्चेक्सोम के के हो त भने त्यो चाहिँ मैले त्यो अलिकति छुटेछ मैले है। त्यसले गर्दा चाहिँ त्यो त्रिरत्न अथवा कोन्चेक्सोम चाहिँ के हो त भन्दाखेरि बुद्धरत्न, धर्मरत्न र सङ्घरत्न है। जसलाई हामीले बुद्धम शरणम गच्छामि, धर्मम शरणम गच्छामि, सङ्घम शरणम गच्छामि भन्छ। अर्को के भन्दाखेरि सङ्घे ल क्याप्सुङ च्यो, छोए ल क्याप्सुङ च्यो, घेदुन ल क्याप्सुङ च्यो भने यही हो त्रिरत्न है। यसलाई चाहिँ हामीले त्रिरत्न भन्छौँ है। अब कता कता सुन्नुभयो होला चासुम भन्छ है। चासुम, चासुम के हो? चासुम, चासुम भन्छ के होला भने होइन, चासुम भनेको चाहिँ होइन एउटा चाहिँ क्या त लामा हिदम खान्डो होइन, लामा हिदम खान्डो, गुरु, इष्टदेव र डाकिनीलाई नै हामीले चाहिँ चासुम भन्छौँ है। यसलाई चाहिँ चासुम भन्छौँ। लामा हिदम खान्डो अथवा गुरु, इष्टदेव, हाम्रो इष्टदेव को हो त्यो इष्टदेव होइन, र डाकिनी, यो चाहिँ के हो त चासुम भन्छ यसलाई। ल यसरी चाहिँ यसलाई हामीले आज बुझ्यौँ मोटामोटी। आज शाब्दिक अर्थहरू अलिक अर्थ त सुनेको हो, तर शब्द चाहिँ सुनेको, त्यसको के हो अर्थ, के गर्ने हो त्यो भन्ने कुराहरू अलिकति गाह्रो हुन्छ। त्यसलाई मोटामोटी मैले अलिकति प्रश्न पार्ने कोसिस गरेँ। सोनम दियो थुम जेसु भने थुम ने बेडाणम भम जे के गर्न छे बालो डोप येसु बेचोले डो डोलवरे इस्यो ज्याङछु सम्चोरी बोर्छ मागे पनम गिगुर छे के भन्ने बबे भय गोङने गोङदो फेलवरे इस्यो। ओम भद्र सद सम्मान बलाय भद्र सद चेन पतिष तेर गांसु दो सर सिद्धि सर कर सुजम चिन्तम श्रीम गुरु हुँ ह ह ह ह हो भगवान सर्व तथा कथ भद्र मामी हुन्छ बद्री भाव महासमय सत्व।